आजको पहिलो टपिकतर्फ लागौँ। पिएमएनसीको राउन्ड 1 इन गेम क्वालिफायर्स अहिले निकै ठुलो स्केलमा सुरु हुन लागेको छ, जहाँ करिब 4000 टिम बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। क्वालिफिकेसन फर्म्याट अनुसार पब्जी मोबाइलका तीन म्याप इराङ्गल, मिरामर र रन्डोमा प्रत्येकमा तीन तीन म्याच खेलाइनेछ, तर सबै म्याच काउन्ट नहुने र प्रत्येक म्यापबाट केवल बेस्ट पोइन्ट भएको एउटा म्याच मात्र फाइनल क्यालकुलेसनमा गनिनेछ। यसपछि ओभरअल पर्फर्मेन्सका आधारमा टप 855 टिम मात्र राउन्ड टूमा क्वालिफाई हुनेछन्, जसले गर्दा सुरुदेखि नै कन्सिस्टेन्सी र स्मार्ट गेम प्ले अत्यन्तै महत्त्वपूर्ण हुने देखिन्छ। मार्च 20, 21 र 22मा हुने यो क्वालिफायर्सले अब च्याम्पियनको जर्नी सुरु गर्नेछ र यति धेरै टिम बीचको भिडन्तले कम्पिटिसन झनै हाई लेभलमा पुग्ने निश्चित देखिएको छ। त्यसपछि पिएमएनसीको इनगेम क्वालिफायर्सको ओभरअल ऱ्याङ्किङ फर्म्याट पब्लिक भएको छ, जस अनुसार राउन्ड वानबाट क्वालिफाई भएका 855 टिमसँगै अल्टिमेट ऱ्याङ्किङबाट आएका इन्भाइटेड टिम पनि सहभागी हुनेछन् र यो चरण मार्चको 26, 27 र 28मा सञ्चालन हुनेछ। पब्जी मोबाइलमा प्रत्येक टिमले टोटल नौ म्याच खेल्नेछन्, तीन इराङ्गल, तीन मिरामार र तीन रन्डो। तर ओभरअल ऱ्याङ्किङका लागि प्रत्येक म्यापबाट केवल बेस्ट पोइन्ट भएको एउटा म्याच मात्र काउन्ट गरिनेछ, जसले गर्दा कन्सिस्टेन्सी भन्दा स्मार्ट पर्फर्मेन्स अझ बढी महत्त्वपूर्ण हुने देखिन्छ। अन्तिममा भने सबै म्यापका बेस्ट पोइन्ट जोडेर फाइनल स्कोर बनाइनेछ र यही आधारमा टप 120 टिम मात्र राउन्ड थ्रीमा एडभान्स हुनेछन्, जसले गर्दा अब कम्पिटिसनमा टिमहरूले कस्तो खालको जादु गर्नेछन्, त्यो भने हेर्न मजा आउने भएको छ। यही टपिकमा आधारित नेपाली कास्टर अनस्वाइटीले पिएमएनसी क्वालिफायर खेल्ने कुरा पब्लिक गर्नुभएको छ, जहाँ उहाँले यो क्वालिफायर युट्युबमै लाइभ गरेर खेल्ने योजना रहेको उहाँको भनाइ छ। साथै उहाँको लाइनअप कस्तो हुने हो भन्ने कुरा पनि अडियन्सहरूका लागि निकै इन्ट्रेस्टिङ बन्ने देखिएको छ। अनस्वाइटीका अनुसार उहाँले पिएमएनसी क्वालिफायर खेल्नुको मुख्य उद्देश्य भनेको नयाँ टिमहरूलाई गेम कसरी स्टार्ट गर्ने र स्टार्ट गर्दा के के प्रोसेसहरू छन् भन्ने कुरा सिकाउनु उहाँको मेन मोटिभ रहेको छ, जसले गर्दा उहाँको यो कदमले स्पोर्ट्स कम्युनिटीमा पोजिटिभ इम्प्याक्ट पर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। थाइल्यान्डमा स्पोर्ट्स इतिहासको एकदम ठुलो घटना बाहिर आएको छ, जहाँ टोकियो गुल र चेरियो नामका दुई खेलाडीलाई चिटिङ गरेको आरोपमा सिधै अदालतले 3 महिनाको जेल सजाय सुनाएको छ। यो घटना एसिया गेम्स अन्तर्गत भएको एरिना अफ भ्यालरको सेमी फाइनल म्याचमा भएको थियो, जहाँ टोकियो गुलले आफ्नो अफिसियल एकाउन्ट चेरियोलाई दिई बाहिरबाट खेल्न लगाएकी थिइन् र डिस्कर्ड मार्फत लाइभ स्क्रिन सेयर गरेर पुरा गेम कन्ट्रोल गरिएको थियो। रेफ्रीले बिचमै यो कुरा पत्ता लगाएपछि तुरुन्तै थाइल्यान्ड टिम डिस्क्वालिफाई भएर पछि थाई स्पोर्ट्स फेडरेसनले आफ्नो पुरा नेसनल स्पोर्ट्स टिम नै इभेन्टबाट विथड्र गर्यो। त्यसपछि पुलिस इन्भेस्टिगेसनमा डिभाइस आइपी रेकर्ड्स र च्याट लग समेत फेला परेपछि यो केस गेमिङ रुल होइन, साइबर सेक्युरिटी ल अन्तर्गत चलाइयो, जहाँ अदालतले यो घटनाले देशको रिप्युटेसन र फेयर कम्पिटिसनमा गम्भीर असर पारेको भन्दै सजाय दिएको हो। अहिले दुवै खेलाडी जेलमा छन् र छुट्ने अपिल पनि गरिरहेका छन्। तर यो घटनाले अब स्पोर्ट्समा चिटिङ केवल ब्यान वा फाइन मात्र होइन, क्रिमिनल केस पनि बन्न सक्छ भन्ने ठुलो बहस सुरु गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। Clash of Queen Season 1 Day 1को top फ्र्यागर लिस्ट तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, जहाँ #1 स्थानमा टिटुके एलेक्साले 19 एलिमिनेसन गर्दै शानदार डोमिनेन्स देखाएकी छिन् भने #2मा मिमिक the goat 12 elimination सहित रहेका छन्। त्यसै गरी #3मा सिएससी समर, #4मा सिएससी नम्र र #5मा टिटुके मिमी सबैले 12 एलिमिनेसन गर्दै कडा प्रतिस्पर्धा देखाएका छन्। यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा #1मा टिटुके वुमन्स वारियरले 75 पोइन्टसहित शीर्ष स्थान कब्जा गरेको छ भने #2 डी गोट स्पोर्ट्स र #3 होरा स्पोर्ट्सले पनि राम्रो प्रदर्शन गर्दै टप थ्रीमा आफ्नो स्थान बनाएका छन्। तर अर्कोतर्फ धेरै अपेक्षा गरिएको टिम डिआरएस गेमिङ भने #17 स्थानमा सीमित रहँदा यो नतिजाले दर्शकहरूलाई केही अचम्ममा पारेको छ। अब अर्को टपिकतर्फ लागौँ। इलाइट मास्टर सिजन 3को फाइनल डे सकिँदै गर्दा ओभरअल ऱ्याङ्किङमा स्लिपी 30 एलिमिनेसन सहित चौथो स्थानमा रहँदा डिआरएस किलर वाइटी भने 35 एलिमिनेसन सहित पाँचौँ स्थानमा रहे र यसैसँगै यो टुर्नामेन्ट आधिकारिक रूपमा समाप्त भएको छ। यस टुर्नामेन्टको फाइनल ओभरअल ऱ्याङ्किङ हेर्दा डी जाबियरले #1 स्थान कब्जा गर्दै च्याम्पियन बनेको छ भने नङसिम रेड फोर्स #2 र कारो स्पोर्ट्स #3मा रहे। नेपाली फ्यानहरूको नजरमा रहने टोली डिआरएस गेमिङ #5मा देखिएको छ। त्यसै गरी होरा स्पोर्ट्स #9 र टिटुके स्पोर्ट्स #15 स्थानमा रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। एपेक्स रोयल कप सिजन 3को फाइनल डे 2मा टप फ्र्यागर लिस्ट सार्वजनिक भएको छ, जहाँ #1मा रेक्सले उत्कृष्ट प्रदर्शन देखाउँदै अग्रस्थान कब्जा गरेका छन् भने #2मा क्ल, #3मा अजय, #4मा डिआरएस फ्र्याग र #5मा डोमाले पनि दमदार गेम प्ले देखाउँदै सूचीमा आफ्नो स्थान बनाएका छन्। यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा नेपेक्स स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै पहिलो स्थान कब्जा गरेको छ भने दोस्रो स्थानमा एचएलएक्स, तेस्रो स्थानमा टिम सिक्रेट र चौथो स्थानमा डिआरएस गेमिङ रहेका छन्। त्यस्तै टिटुके स्पोर्ट्सको मेन लाइनअप आठौँ स्थानमा सीमित रहँदा टिटुके वुमन्स वारियर टोली 16औँ स्थानमा देखिएको छ। अब अर्को कुरा गरौँ। एएसएलको गर्ल्स लाइनअपबाट तीनजना प्लेयरलाई फेयरवेल दिएको छ, जुन अपडेट तपाईँहरूले अहिले आफ्नो स्क्रिनमा स्पष्ट रूपमा देख्न सक्नुहुनेछ र यसले टिममा ठूलो परिवर्तन आएको सङ्केत पनि गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। रेथ डोमिनेसन फाइनल डेको ओभरअल ऱ्याङ्किङ हेर्दा जहाँ पिएमजिसी 2025 खेलेको टिम उल्फ स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै च्याम्पियन बन्न सफल भएको छ भने दोस्रो स्थानमा फेनरबेच स्पोर्ट्स, तेस्रो स्थानमा आइडी स्पोर्ट्स र पिएमजिसी 2022को च्याम्पियन एस2जी स्पोर्ट्स चौथो स्थानमा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। एमकेएल स्प्रिङ 2026 प्लेज अपको आधिकारिक लोकेसन सार्वजनिक भएको छ, जहाँ यो ठुलो स्पोर्ट्स इभेन्ट सनवे भेलोसिटी मलमा आयोजना हुने भएको छ। आयोजकहरूले लोकेसन स्पोन्सरलाई धन्यवाद दिँदै अप्रिल 3देखि अप्रिल 5, 2026सम्म हुने यस प्लेज अपमा दर्शकहरूलाई प्रत्यक्ष भेट्ने उत्साहजनक सन्देश दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। बिजिएमआईका लिजेन्ड प्लेयर डेस्ट्रोले कम्पिटेटिभ गेमबाट आफ्नो रिटायरमेन्ट घोषणा गर्नुभएको छ, जसले गेमिङ कम्युनिटीमा ठुलो चर्चा पैदा गरेको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपालिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.